यतिखेर हामी यो भक्तपुर क्षेत्र नम्बर 2 को मतगणना स्थलमा आइपुगेका थियौँ, यो बोडे क्षेत्रमा। र यहाँ पनि मतगणना स्थलबाट हामीले स्थलगत रिपोर्टिङ लिने क्रममा यहाँ जुन रासोपाबाट राजीव खत्रीले 7200 मत र नेकपा एमालेबाट महेश बस्नेतले 2538 मत प्राप्त गरेको र अन्य नेपाली काङ्ग्रेस र अन्य दलहरू भने तेस्रो चौथोको लहरमा रहेको हामीले स्थलगत रिपोर्टिङमा पायौँ। र यहाँ बाहिरपट्टि देख्न सक्नुहुन्छ, यहाँ जुन पार्टीका कार्यकर्ताहरू, आफ्ना समर्थकहरू र मतदाताहरू यहाँ जुन आफूले दिएको मतको एउटा उम्मेदवारले यहाँ विजय कसरी हासिल गर्न सकिन्छ र उहाँहरूको मत कस्तो आउँछ भनेर उहाँहरू पर्खाइमै हुनुहुन्छ। यहाँ बाहिरपट्टि जति पनि हुनुहुन्छ उहाँका जुन पार्टीका सबै मतदाताहरू र कार्यकर्ताहरू पनि जुन हिजोको मतदान गरिसकेपछि र आज जुन मतगणना स्थलमा मतदानको एउटा परिणाम कस्तो आउँछ भन्ने विषयमा उहाँहरू पनि यहाँ निकै नै मत परिणामको पर्खाइमा रहेको देख्न सकिन्छ। यहाँ जुन हामी स्थलगत रिपोर्टिङ गर्ने क्रममा काठमाडौँको 10वटा क्षेत्र र भक्तपुरको यो अहिले 2 नम्बर क्षेत्रमा छौँ र ललितपुर पनि हामीले स्थलगत रिपोर्टिङ गरिसक्यौँ। र यही क्रममा पनि भक्तपुरमा पनि जुन उहाँहरू मतगणनाको रिजल्टको पर्खाइमा रहेको चाहिँ यहाँ धेरै देखियो बाहिरपट्टि हामीले गेटमा, जुन अन्य क्षेत्रमा भन्दा, किनभने जुन हामीले भर्खरै मात्रै काठमाडौँको 3 नम्बर क्षेत्रको स्थलगत रिपोर्टिङ गर्ने क्रममा त्यहाँ यति धेरै बाहिरपट्टि जुन मत परिणामको पर्खाइमा रहेको देखिएन, तर यहाँ भने धेरै नै देखियो। जस अब यहाँको जुन मतगणना निकै नै अगाडि बढ्नेछ र चाँडै उहाँहरूले पनि यहाँको पनि मतगणनाको रिजल्ट निकाल्ने हामीले पनि अपेक्षा गरेका छौँ। किनभने यहाँ बाहिरपट्टि निकै नै बाक्लो भिड देखियो अन्य क्षेत्रमा भन्दाखेरि। काठमाडौँको दसैँ क्षेत्रमा हामीले स्थलगत रिपोर्टिङ गरिसक्यौँ र यहाँ अहिले भक्तपुरको 2मा छौँ र यो 2बाट हामी अब 1मा गएर फेरि ललितपुर क्षेत्रमै फेरि दोहोऱ्याएर हामी स्थलगत रिपोर्टिङ गर्ने जमर्को गरिरहेका छौँ। र भने यहाँको भिड देख्दाखेरि यहाँको चाहिँ मत परिणामको रिजल्ट चाहिँ अलिक चाँडै नै उहाँहरूले घोषणा गर्ने जस्तो देखिन्छ। किनभने यहाँ सम्भवतः लाग्छ उहाँहरूको अपडेट, यहाँको मतगणना कति आयो, कसरी भयो भन्ने कुराहरू जानकारी भित्रबाट पाइसकेपछि उहाँहरूले अब चाँडै नै उहाँको जुन रिजल्ट पनि निकाल्नुहुन्छ भन्ने विषय नै लिएर नै उहाँहरू यसरी बाक्लो भिडका साथ यहाँ उपस्थित भएको हुनसक्छ। किनभने अन्य क्षेत्रमा एकदम कम थियो, न्यून थियो। हामीले ललितपुरको 1, 2, 3मा र काठमाडौँको पनि कम थियो भने यहाँको यो बाक्लो भिड देख्दाखेरि चाहिँ त्यो माहौल देखिन्छ हामीले। भने यहाँ जुन अहिलेको ताजा जुन मत परिणामको जानकारीमा चाहिँ रासोपा नै अग्र पङ्क्तिमा देखिएको छ र अब केही समय पछाडि फेरि अन्य क्षेत्रमा अन्य पार्टीहरूको पनि पकड भएको क्षेत्र हुन्छ, त्यो क्षेत्रमाबाट फेरि उहाँहरूको भोटको एउटा लहर आउन सक्छ। त्यो भने हामीले जुन मतगणना स्थलबाट उहाँहरूले दिने जानकारीबाट मात्रै अपडेट गर्न मिल्छ र अहिलेको ताजा जानकारीमा चाहिँ रासोपाले लिड गरेको छ र दोस्रो स्थानमा महेश बस्नेतले एमालेबाट लिड गरिरहेको जानकारी गराउन चाहन्छु। भक्तपुर क्षेत्र नम्बर 2 को यो मतगणना स्थल यो जुन बोडेमा हामी स्थलगत रिपोर्टिङमा आइपुग्दाखेरि यहाँको पनि मतगणना निरन्तर चलिरहेको छ र पछिल्लो अपडेटहरू उहाँले दिइसक्नु भएको छ र यो गणना निरन्तर रूपमा चलिरहेको स्थलबाट हामीले स्थलगत रिपोर्टिङ गर्ने क्रममा यहाँ पनि आफ्ना जुन मतदाताहरू र आफ्ना कार्यकर्ताहरू बाहिर गेटभन्दा बाहिर आफ्नो उम्मेदवारले जित्ने पक्का होड गर्दै उहाँहरू बाहिर निर्णयको पर्खाइमा छ भने भक्तपुर क्षेत्र नम्बर 2 को यो मतगणना स्थलमा हामी स्थलगत रिपोर्टिङमा आइपुग्दाखेरि यहाँको मत परिणाम हेर्दाखेरि यहाँ पनि रासोपाले नै अग्रस्थान लिइरहेको र यसको प्रतिस्पर्धीका रूपमा महेश बस्नेतलाई हामीले देखियो र जुन 7200 मत रासोपाले ल्याउँदै गर्दाखेरि महेश बस्नेतले 2538 मत ल्याएको पछिल्लो जुन मतगणना स्थलबाटै हामीले लिएको रिपोर्टमा प्राप्त भएको छ र उहाँहरूको मतगणना अझै पनि निरन्तर चलिरहेको छ। र अब
काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1 मा नेकपा एमाले जनमत निर्णय जोगाउन सकेन। रास्वपाको राष्ट्रिय निर्वाचन जित्दा राप्रपाको।